NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। हात र खुट्टाको प्रयोग गरेर खेलिने एउटा कलात्मक खेल हो टेक्वान्डो। कोरियाबाट सुरु भएको यो खेल अहिले विश्वभर नै खेल्ने गरिन्छ। नेपालमा पनि यसप्रति चासो राख्ने र खेल्नेको संख्या निकै ठुलो छ। यो विशुद्ध खेल मात्र नभएर स्वस्थ, तन्दुरुस्त, निरोगी र फुर्तिलो रहने उत्तम व्यायाम पनि हो। भर्खरै सम्पन्न पारालिम्पिक्समा त नेपालकी खेलाडी पलेसा गोवर्धनले कांस्य पदक जितबाट नै नेपाललाई टेक्वान्डोमा विशिष्ट स्थान दिएर आएकी छिन्। यसै विषयमा थप कुराकानी गर्न नेपाल तेक्वान्दो संघका केन्द्रिय प्रवक्ता साम्राज्य बिक्रम पांडेज्यू आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
नेपालले पहिलो पटक ओलम्पिक्समा मेडल जित्यो, त्यो पनि टेक्वान्डोमा जितेको छ हैन पारालिम्पिक्स पलेसा गोवर्धनले। कस्तो महसुस भएको छ तपाईँलाई नेपालले यसै विधामा कांस्य पदक जितेपछि?
यो समग्रमा हामी सबै नेपालीको गर्वको विषय रह्यो। त्यसमा नै ताइक्वान्डो विधाले लिएकोमा त हामी आफै गर्वान्वितै छौँ यो मामलामा। यो पहिलो पटकको सवालमा चाहिँ एसियनमा सिल्भर पदक पनि पहिलो सविता राजभण्डारीले जितेकी छिन् 1996मा। त्यस्तै एसियन ताइक्वान्डो च्याम्पियनसिपमा स्वर्ण पदक जित्नेमा सङ्गिना वैद्य थिइन्। यो पहिलो पहिलो पटक हामीहरूले जितिरहँदा अब खुसी लाग्नु स्वाभाविक हो। सारा नेपालीसहित हाम्रो ताइक्वान्डो परिवार हामी अति नै खुसी छौँ यो मामलामा।
टेक्वान्डो क्षेत्रमा नेपालको विकासक्रम चाहिँ के कस्तो छ? अहिले नेपालमा टेक्वान्डो खेल र टेक्वान्डो खेलाडीहरूको अवस्था के कस्तो छ?
ताइक्वान्डो आफैमा अब यो पछिल्लो पटकको कुरा कोट्याउने हो भने 39 सालदेखि चाहिँ औपचारिक रूपमा चाहिँ सुरुवात भएको हो। पहिला चाहिँ ताइक्वान्डो मार्सल आर्ट एसोसिएसन भनेर 39 सालमा एउटा गठन भयो। पछि चाहिँ त्यसलाई पृथक हिसाबले जानुपर्छ भनेर 46 सालमा चाहिँ विधिवत स्थापना भएको। यो अब लगभग 4 दशकभन्दा बेसीको समयमा अहिले पनि हामीसँग सरकारी पक्षमाबाट भन्दा पनि खेलकुद परिषदको पक्षमा भोलिन्टियरली प्रशिक्षकहरूको सबैको जोडबलले करिब करिब 1 लाख खेलाडी अहिले यसमा छन्। यसमा हामीले 4-5 वर्षदेखि कोही एमेच्योरमा जान्छन्, कोही प्रोफेसनलमा जान्छन्, विभिन्न विधा हुन्छन्। कोही म चाहिँ खेलाडी नै बन्छु, राष्ट्रिय खेलाडी बन्छु भनेर लागेका हुन्छन्, कोही खालि सोखको लागि खेलेका हुन्छन्। यी सब मिलाएर 1 लाख प्लस चाहिँ खेलाडी नै छन्। राम्रो भएको छ। यसमा लाग्नेहरूको जङ्क फुड छोडेको छ, स्वास्थ्यमा राम्रो भएको छ, आत्मरक्षाको लागि पनि अभिप्रेरित गर्ने भएको त्यसमा पनि राम्रो भएको छ। मोबाइल छुट्छ, यसबाट धेरै कुराहरू राम्रो छ। खेलाडीप्रतिको दिन प्रतिदिन चाहिँ चाह बढ्दै गएको छ यसमा।
टेक्वान्डोमा अहिले 1 लाख बढी खेलाडीहरू छन् भनिरहँदै गर्दा राज्य संयन्त्रबाट चाहिँ अलिकति उपेक्षित हो यो क्षेत्र, त्यति चर्चामा आउँदैन नि अन्य खेलभन्दा।
राज्य क्षेत्रबाट चाहिँ अब यो कस्तो छ भने उपेक्षित त सबै क्षेत्र नै, खेलकुद क्षेत्र नै उपेक्षित छ। प्राथमिकतामा पदक पाइसकेका दिनमा जुन हामी 1-2 हप्ता जुन हामीले जोयफुल हिसाबले मनाउँछौँ, तर पदक त्यो पनि अहिले सेलाउँदै गएपछि अझ अझ बिर्सिँदै गएको जस्तो चाहिँ हामीले महसुस गर्छौँ। त्यसमा ताइक्वान्डोमा अब ठुलो अर्गनाइजेसन छ, केही उतार चढावहरू हामीले भोगिराखेका छौँ। सरकार पक्षबाट जति हुनुपर्ने प्राथमिकता दिएर जति सर्वाधिक मेडल नेपाललाई दिलाउने खेलै ताइक्वान्डो, रेकर्डले बताउने कुरा मैले भने पनि नभने पनि, त्यसको बावजुद पनि जुन किसिमको प्राथमिकता साथमा यसलाई हेर्न पर्ने छ त्यो चाहिँ हेरिएको छैन, त्यो चाहिँ स्वाभाविक हो।
नेपाल ताइक्वान्डो सङ्घले अहिले झेलिरहेका मुख्य समस्या र चुनौतीहरू के के छन्?
नेपाल ताइक्वान्डो सङ्घले अब यसो हेर्दाखेरि बाहिरी ग्रान्टहरू नलिकन चलेको संस्था हो नेपाल ताइक्वान्डो सङ्घ भनेको। जसरी फिफाले, आइसिसीले जसरी क्रिकेट र फुटबललाई सहयोग गर्छ, त्यस्तो हाम्रो वर्ल्ड ताइक्वान्डोले हामीलाई त्यस्तो किसिमको ग्रान्टहरू केही पनि दिँदैन। हामी आफ्नै रिसोर्सेसले चलाउनुपर्छ। केही केही कुराको लागि हामीले सरकारबाट मुख ताक्न पर्नेछ, त्यसमा पनि कुनै निश्चितता हुँदैन, तजबिजीमा पर्छ। त्यो चाहिँ त्यही भएर सरकारी पक्षबाट जति हुनुपर्ने त्यति चाहिँ भएको छैन। तर भलन्टियरले हामी जुन लागिराखेका छौँ, हामीसँग 2500 भलन्टियर प्रशिक्षकहरू छ, उहाँहरू खटिरहन्छ। स्वरोजगारको कार्यक्रम पनि हो एक किसिमले, सबै आफै स्वरोजगारको हिसाबले आफू गरिरहेका छन्। अब पछिल्लो समय पलेसालाई जुन ऐतिहासिक मेडल ल्याउन, पदक ल्याउनलाई जुन भूमिका खेले कविराज नेगी, उनी अहिले पनि हाम्रा नियमित प्रशिक्षक होइनन्, तिनी उनी स्वयंसेवकै प्रशिक्षक छन्। हालाकि उनलाई तलबीमा लाने भन्ने कुराहरू पनि सुन्यौँ। अहिले त्यसमा मात्र सीमित छ। अहिलेसम्म औपचारिक हिसाबले कुनै निर्णय भएको चाहिँ हामीलाई जानकारी छैन। त्यस्तो अवस्था छ।
नियमित प्रशिक्षक खेलाडीहरूलाई चाहिँ के कस्तो पारिश्रमिकको व्यवस्था छ वा छैन?
राष्ट्रिय खेलकुद परिषदमा मलाई लाग्छ कतिजना फेज आउट भइसक्यो, करिब 80-90 जना प्रशिक्षकहरू हुनुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ? अब हामीले सरसर्ती हेर्दा करिब करिब 25% प्रशिक्षकहरू चाहिँ अलिकति सक्रिय रहेछ, बाँकी चाहिँ सबै घुमेर खाएकोमा देखाएको छौँ हामीहरूले। त्यो कुरालाई राष्ट्रिय खेलकुद परिषद जुन किसिमले मोनिटर गर्नुपर्ने त्यो कुरामा चाहिँ राष्ट्रिय खेलकुद परिषद चुकेको हो कि जस्तो लाग्छ। त्यो चाहिँ ती प्रशिक्षकहरूमा हाम्रो दायराभन्दा सङ्घभन्दा बाहिरको कुरा भयो। राष्ट्रिय खेलकुद परिषदबाट पाउने पारिश्रमिकबाट काम गर्ने भएर हामी उहाँहरूलाई केही गर्न सक्दैनौँ। बाँकी र हाम्रो भोलिन्टियरहरूले चाहिँ हाम्रो त्यहीँबाट उनीहरूको कोहीले चौरमा सिकाउनेले चौरमा सिकाएको हिसाबले चाहिँ फी निर्धारण गरेका हुन्छ, गुरु दक्षिणा जस्तो। कोही एसीमा सिकाउनेले त्यही किसिमको हुन्छ, क्षमता अनुसारको उनीहरूले त्यही अनुसारले आफ्नो कस्तो सुविधा छ त्यसबाट अलिकति पारिश्रमिक पाउँछन्, त्यसैबाट नै जीवनयापन गरिरहेछन्, देशको लागि के गरिरहेका छन्। म त्यति मात्रै भन्छु अब यसलाई चाहिँ।
खेलाडीहरू जो हुनुहुन्छ ताइक्वान्डो खेलेर नै नेपालमा चाहिँ जीवनयापन गर्न सकिन्छ?
ताइक्वान्डो खेलेर जीवनयापन गर्न सकिन्छ। अरू खेलको विषयलाई अरू खेलको दाँजोमा हेर्ने हो भने ताइक्वान्डोमा चाहिँ के हुन्छ भनेपछि ब्ल्याक बेल्टदेखि नै एउटा एक किसिमको एउटा डिग्री, त्यो यो संसारमा मान्यता प्राप्त डिग्री हो। त्यो त्यसले नै उहाँहरूको black belt first dan, second dan, third dan हुँदै जाने एउटा डिग्रीले गर्दा एउटा किसिमको पढाइमा कतै कतै कमजोरी भयो भने त्यो डिग्रीले धेरै साथ दिएको हुन्छ। त्यही डिग्रीको आधारले विभिन्न ठाउँमा रोजगारीका अवसरहरू पनि खुलेका हुन्छन् विभिन्न ठाउँमा। त्यसले गर्दाखेरि खेलेर त हुन्छ हुन्छ, साथसाथै पढाइ भयो भने त्यसमा पनि प्लस पोइन्ट हुन्छ। अहिले अब पछिल्लो उदाहरण ताइक्वान्डोकै खेलिरहने क्रममै पलेसाले अब आर्किटेक्ट इन्जिनियरिङ गर्दैछन्, अहिले 6 महिना ब्रेक लिएर आएका थिइन्, अहिले फेरि उनी कोरिया फर्किन्, अस्ति के चाइना फर्किन्। पढाइलाई त ताइक्वान्डोले त बिगार्दो रहन्छ नि त, त्यो त एउटा उदाहरण त त्यो पनि हो, त्यसरी लिन सकिन्छ।
जस्तै पलेसा गोवर्धनले प्यारालिम्पिक्समा जुन कांस्य पदक जित्नुभयो, नेपालको लागि एउटा ऐतिहासिक पदक थियो त्यो ओलम्पिक्स क्षेत्रमा, होइन? जित्नुभन्दा अगाडिसम्म केही हो हल्ला भएन, जितिसकेपछि उहाँको त्यो जितमा जस पाउने होडबाजी देखियो कि नेपालमा, त्यो जसको असली हकदार चाहिँ को हो त?
अब यसको जसमा यो होडबाजी यही विडम्बना छ नेपालमा चाहिँ। उनी कुन हिसाबले त्यो लेभलसम्म पुगिन्, पर्दाको पछाडि को को थिए एउटा पाटो होला। हामीले 13वटा च्याम्पियनसिपमा उनलाई भाग लिन लगायौँ। त्यो एकैचोटि त्यो के अरे फ्रान्स गएर मेडल आएको पनि होइन। त्यो कुरा तयारीको लागि विभिन्न एक्सपोजर उनीहरूको लागि हामीले उनलाई के अरे ठाउँ ठाउँमा एक्सपोजरको लागि पठायौँ। त्यसको लागि राज्यको लगानी भनेको लगभग शून्य जस्तै हो। काहीँ काहीँ कतै कतै टिकटसम्मको व्यवहार दिएको अवस्था छ। नत्र हामीले आफ्नो रिसोर्सेसबाट, हाम्रो एसोसिएसनकै मेम्बरहरूबाटै र केही स्पोन्सर खोजेर पचासौँ लाख रुपियाँ खर्च गरियो। र पछिल्लो समय हाम्रो अपेक्षा के थियो भने चाहिँ उनी क्वालिफाई भएर आएपछि ओलम्पिकको लागि क्वालिफाई भएर उनलाई चाहिँ अलिकति उच्च स्तरले राम्रो ठाउँमा तालिम दिनुपर्छ भन्ने हिसाबले 3 महिना करिबको हामीले एउटा योजना बनाएर परिषदमा दिएका पनि थियौँ। तर त्यो वास्तवमा समयमा सुनवाई भएन। सुनवाई भएको भए नतिजा बेग्लै हुन्थ्यो एउटा कुरा। पछि केही सेप नलागेर हामीले विभिन्न बहानाहरू भयो, उहाँहरूको आर्थिक वर्षको कुराहरू आए, त्यो कुरा प्राविधिक कुरासँग लिनु दिन्छन्। यो ओलम्पिक भन्ने कुरा हुँदैछ भन्ने 8 वर्ष अगाडि थाहा हुने कुरा हो। केही नभए 4 वर्ष अगाडि त थाहा थियो त्यो, केही नभए उनी क्वालिफाई भएपछि त थाहा थियो त्यो। त यति बजेट चाहिँ चाहिन्छ भन्ने पनि सामान्य हिसाबमा पनि राज्यले चाहिँ सोचे जस्तो देखेनौँ। र हामीले मैले पहिला नै यो कुरा विभिन्न सञ्चार माध्यममा चाहिँ हामीले उधारै पठाएको, उधारो पठायौँ र पदक आएपछि 19 गते पदक नेपाल आइपुग्यो, 20 गते चाहिँ हामीले पत्र पाएको छौँ। हामीले चाहिँ त्यो कमसेकम हामीले गरेका लगानी चाहिँ खेलकुद परिषदले हामीलाई दिलाउँदैछ भन्ने खालको हामीले एउटा निश्चिन्तताको बजेट सुनिश्चितताको पत्र हामीले पाएको छौँ। होप गरौँ त्यो पैसा चाहिँ पाउँछौँ होला।
नेपालमा नि समग्र खेलकुदमा बजेटको अवस्था के छ, वित्तीय व्यवस्था के कसरी गरिन्छ यस क्षेत्रमा?
त्यस्तो अवस्था छ। अब यसमा विभिन्न कोणबाट हेरिन्छ। मेरो अहिले 4 दशकभन्दा बेसीको खेलकुद अनुभव, मैले जागिर खाएको होइन खेलकुदमा, भोलिन्टियरली नै हो। म विभिन्न पदमा रहेर जिल्ला, प्रदेश, खेलकुद परिषद लगायत विभिन्न पदमा रहेर अहिले म भोलिन्टियरली नै ताइक्वान्डो एसोसिएसनमा छु। दोस्रो कार्यकाल हो मेरो। मेरो अनुभवले के भन्छ भने जुन बजेट अहिले छुट्याएको छ त्यो अपर्याप्त छैन। यदि यही संरचनामा काम गर्ने हो भने यो अपर्याप्त छैन। होइन, यो संरचना यथावत राखिरहने हो भने यो बजेट जति हाले पनि त्यसले केही निष्कर्ष निस्केला जस्तो चाहिँ मलाई लाग्दैन। बजेटको कमी होइन, यो सुशासनको कमी छ, मनपरी तन्त्रको कमी छ। एकजनाको भरको मात्रै यी सबै कुराहरू खर्च हुन्छ भनेर अब इभन मन्त्रीज्यूहरू पनि त्यहाँ मन्त्रालयमा आउन इच्छुक हुनुहुन्न, जबरजस्ती पठाइए जस्तो गर्नुहुन्छ उहाँहरू। हामीले भोगेको अनुभव चाहिँ त्यो हो, मेरो अनुभव चाहिँ त्यही भन्छ। बजेटको कमी छैन, जे जति बजेट आएको थियो त्यो सदुपयोग भएको छ कि छैन पहिलो कुरो त आएको बजेटै सदुपयोग नभए बजेटैमा थपेर अङ्कमा थपेर हुनेवाला केही पनि छैन जस्तो मलाई लाग्छ। अब मैले चाहिँ त्यही अनुभव लिएको छु अहिलेसम्म बजेटको मामलामा चाहिँ।
क्रिकेट खेलको लागि उपयुक्त स्टेडियम छैन, फुटबल ग्राउन्डमा फ्लड लाइटदेखि लिएर अन्य व्यवस्थाहरू छैन, हिलाम्य भएर खेल्नु परेको छ खेलाडीहरू। यो टाइक्वान्डो सेक्टरमा चाहिँ जुन संरचनाहरू छ त्यो खेल संरचना पर्याप्त छ? वर्तमान खेल संरचना जुन छ नेपाली खेलकुदमा के भन्नुहुन्छ, त्यो पर्याप्त छ?
अरू खेलको दाँजोमा हामीले बेसिक संरचनाहरू हामीहरूको नभएको त होइन, बेसिक संरचना छ, तर जस्तो हुनुपर्ने त्यस्तो छैन। किनकि अहिले विज्ञानले फड्को मारिसकेको अवस्था हो, हामीसँग इक्विपमेन्टहरू कमी छ। जस्तै अब जिल्ला या प्रदेशबाट छनौट भएर आएका तिनीहरू बेसिक म्यानुअल गेम खेलेर आएका हुन्छन्, यहाँ आएर एकैचोटि इलेक्ट्रोनिक गेममा जानुपर्ने हुन्छ। यहाँ भएको हाम्रा संरचना पनि इक्विपमेन्टहरू पनि पुराना भइसकेको अवस्था छ। अब त्यसलाई चाहिँ सङ्घले आफ्नो रिसोर्सेसले मात्रै सक्दैन, त्यसलाई चाहिँ कमसेकम राज्यले नै हेरिदिनु पर्ने कुरा हो। किन हामी कहाँबाट ग्रान्ट आउने कुरा पनि होइन। हाम्रो सङ्घ चलाउन भयो, त्यसलाई व्यवस्थापन गर्न हामीलाई एक पैसा चाहिएको पनि छैन, हामी आफ्नै बलबुतामा गर्न सक्छौँ। हामीले अहिले तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न, अहिले 7-8 वर्ष भयो हामीले पाउने अनुदान हामीले पाएको छैन। हामी ओलम्पिकमा पलेसाले पदक पाएर जति उनी नगद पुरस्कार हकदार भए, हामीहरू सङ्घ पनि हकदार हो, तर हामीले पाउँदैन। 11 लाख हामीले पाउने हो, तर हाम्रो नाममा चाहिँ हामीलाई त्यो पुरस्कार दिने बेला चाहिँ तपाईँको त बेरुजु छ, यो छ, ऊ छ, हामी मात्रै होइन, अरू सङ्घलाई पनि त्यही हो। फेरि फेरि यो होइन कि ताइक्वान्डो सङ्घलाई मात्रै हेऱ्यो, यी कुराहरू पुरस्कार र बेरुजुलाई ल्याएर जोडिदिने गरेको छ। जसरी पनि सङ्घलाई चाहिँ बाइपास कसरी गर्ने, सङ्घलाई चाहिँ कसरी सताउने भन्ने हिसाबले चाहिँ नियम कानुनहरू बनाएका हुन्छन्, ती कुराहरूलाई करेक्सन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
नेपाल ताइक्वान्डो संघ र राष्ट्रिय खेलकुद परिषद यो दुई बीच दरार छ भन्ने सुनिन्छ नि, के कस्तो दरार हो, किन मिलेर अघि बढ्न सकिएन,
अब दरार यस्तो छ, हामी आफैमा राज्यको अहिलेको विद्यमान अवस्थामा राष्ट्रिय खेलकुद परिषदलाई नै सर्वोच्च निकाय भन्ने मानिन्छ। राष्ट्रिय खेलकुद परिषद चाहिँ हाम्रो अभिभावक भएपछि हाम्रा सजिलो अप्ठ्यारोलाई हेरिदिने भए त अभिभावकको रूपमा लिन्छ, तर यिनीहरूलाई चाहिँ पछार्ने र उठाउने काम भएपछि अलिकति दरार चाहिँ त्यहाँबाट भएको। हामीलाई त अब एक किसिमले न्यायालयले न्याय दिएर अहिले पलेसाले म्याडल पाएको, हामी त खारिज भएको संस्था हो, हामी अदालत जानु पर्यो, हाम्रो सुनवाई भएन।
कसरी खारेजीमा पर्नुभयो तपाईँहरू?
हामीहरूलाई एउटा केही बहाना बनाइयो। यसमा के हुन्छ भनेपछि यहाँहरूलाई जानकारी होस्, कमसेकम यो खेलकुद ऐनले अन्तर्राष्ट्रिय नर्मअनुसार एउटा देशमा एउटा संस्था मात्रै हुन्छ, जहाँ पनि एउटा खेलको एउटा
कुनै एउटा खेलकुदको एउटा मात्रै सङ्घ हुनुपर्छ।
संस्था हुनुपर्छ। त्यसलाई नियमन गर्न अन्तर्राष्ट्रिय समुदायलाई पनि सजिलो हुन्छ, नेपाललाई पनि सजिलो हुन्छ, त्यो स्पष्ट व्यवस्था हुन्छ। तर के हुन्छ भने चाहिँ आफूसँग असहमत रहने खालका, आफूले भनेका नमान्ने जस्ताहरूलाई त्यहाँ सङ्घमा हुने बित्तिकै अर्को सङ्घ जन्माइदिन्छ, त्यसको शिकार हामी पनि भयौँ। कुनै एउटा बहानाले हुन्छ, जबकि त्यो एकदम इलिगल हो, त्यो हुँदै नहुने कुरा। तर उनीहरूलाई कारवाही गर्दैन, कसैले कारवाही गर्दैन, सरकारले कारवाही गर्छ, जसले जन्मायो हुनुपर्ने त्यो हो नि। वास्तवमा ताइक्वान्डो सङ्घमा व्यथिति छ, ताइक्वान्डो सङ्घका पदाधिकारीले गलत गरेको छ भने त्यसको त राज्यको त धेरै निकाय होला नि त, अख्तियार होला, सम्पत्ति शुद्धिकरण होला, एबिसिडी त्यस्ता निकायहरू त धेरै छन् नि हामीलाई गर्ने, तर त्यस्तो हुन्न। परिषदले नै विभिन्न बहानामा सङ्घहरू खडा गरेर त्यो चाहिँदैन चाहिने सङ्घको यति जमात बढाइदिएको थियो कि विगतमा बढ्दै गयो। म अहिलेको वर्तमान उसलाई म भन्न खोजेको होइन, यो पहिलेदेखि नै व्यथिति यसरी बढायो कि आफूलाई मन नपर्ने बित्तिकै अर्को सङ्घलाई थाहै हुँदैन।
तर नेपाल ताइक्वान्डो सङ्घको आधिकारिक सङ्घ चाहिँ कुन हो त?
नेपाल ताइक्वान्डो सङ्घको आधिकारिक संस्था त हामी नै हो। 1983मा वर्ल्ड ताइक्वान्डो फेडरेसनले हामीलाई नै मान्यता दिएको छ, त्यो मान्यता निरन्तर छ। अब आगामी यो नोभेम्बरमा मात्रै पनि वर्ल्ड ताइक्वान्डो फेडरेसनको प्रेसिडेन्टै आउँदै हुनुहुन्छ, म यो पाँचौँ पटक आउँदै हुनुहुन्छ उहाँ। र हामीहरू नै आधिकारिक हो। यसमा अदालतले पनि व्याख्या गरिसकेको रहेछ, उहाँलाई कानुन अनुसार काम गर्नु दिनु, नियमअनुसार काम गर्नु दिनु व्याख्या गरिसकेको छ। त्यसको बावजुद पनि फेरि पनि ती उठाइएका सङ्घहरूलाई के अरे सह दिने काम चाहिँ परिषदबाट भइरहेको देखिन्छ। त्यो कुरामा उहाँहरूले करेक्सन गर्ने बित्तिकै त हामी त उहाँहरूको प्रतिद्वन्द्वी होइन, हामी त उहाँकै विङ्स भएर काम गर्न खोज्छौँ नि। हामी त उहाँ एकअर्काको सहयात्री बनाएर काम गर्ने हो नि। हामीलाई त्यो कुर्सीमा को छ के छसँग मतलब भएन। हामी त परिषदसँग सहकार्य नगर्ने हो भने त सङ्घ त चल्दै चल्दैन। हामी त सहकार्यको त उनै हो, तर ठ्याक्कै उल्टो भइरहेको छ। त्यसमा चाहिँ हामी चाहिँ सहकार्य गर्न तयार छ, हामीलाई केही छैन, त्यहाँ व्यक्ति को हुनुहुन्छ मतलब छैन।
खासमा खेलकुदको मापदण्ड अनुसार कुनै पनि एउटा खेलको जुन ऐन व्यवस्था अनुसार चाहिँ एउटा खेलकुदको कतिवटासम्म राष्ट्रिय सङ्घ हुन पाउँछ देशमा?
एउटा खेलको एउटा सङ्घ मात्रै हो, एउटा खेलको एउटा सङ्घ, त्यो त अन्तर्राष्ट्रिय मान्यतै पाउँदैन उसले। अन्तर्राष्ट्रिय एउटा जुन एसोसिएसनहरू हुन्छन् उनीहरूले चाहिँ एउटा देशमा एउटा मात्रै मेम्बर स्टेट नेसन भनेर दिएको हुन्छ, त्यही चाहिँ ओलम्पिकमा पनि आबद्धता हुन्छ। त्यही भएर अरू त हुने कुरै भएन, एउटै हुनु हो, एउटै हुनु पर्ने। तर यहाँ विडम्बना छ, यहाँ विभिन्न सङ्घका विभिन्न सङ्घहरू जन्माइएका छन्। अब तिनीहरूलाई उनीहरूले बिट मार्नुको सट्टा अझै पनि मलजल सह दिएर अनि डिस्टर्ब गरिरहने। अब हामीलाई त कस्तो छ भने खेलकुद विकास गर्ने कि मुद्दा लड्ने भन्नेमा गयौँ हामी। एक किसिमको हाम्रो पनि एउटा इगोको कुरा आउँछ, हामी पनि यसैमै लागेर जीवन अर्पण गरेको, अहिलेसम्म खेलकुदबाट एक पैसा नलिएकाहरू हामीहरू खेलकुदलाई दिएको मात्रै, त्यो त ट्र्याक रेकर्डले पनि थाहा हुने कुरा हो। मैले सत्य बोलिरहेको छु गलत भन्छ, यो त धेरैले हेरिरहेको छन्, नेपालभरिकाले हेरिरहेको छन्, फलानाले ठिक भनिरहेको छ कि गलत भनिरहेको छ भन्ने कुराहरू। ती सब कुराले गर्दाखेरि राष्ट्रिय खेलकुद परिषद हामीले जुवारी खेल्ने कुरै होइन। राष्ट्रिय खेलकुद परिषद हामीभन्दा माथिल्लो निकाय हो। तर सङ्घलाई खेलकुद ऐनमा स्पष्ट स्वायत्त संस्था भनेर क्लियर छ, स्वायत्त हिसाबले काम गर्न सक्ने गर्न दिने। यदि देशको अवस्था अनुसार हामीलाई ग्रान्ट दिने हो, हामीलाई प्राथमिकताबाट ग्रान्ट दिने हो, त्यो तिमीहरूले यति पाउँछौ भनेर भनिदिने, हामीले त्यसलाई कति थप्न पर्ने, कसरी सदुपयोग गर्ने कुरा त हाम्रो कुरा हो। हामीले रिजल्ट दिन सक्यौँ भने कारबाहीको भागी हामी हुनुपर्ने हो। तर यहाँ त्यस्तो भइरहेको छैन। ग्रान्ट आउने पनि थाहा हुन्न, कारबाही पनि थाहा हुन्न, पुरस्कार पनि थाहा हुँदैन। अन्यलतामा छौँ हामी, चाहिँ मिलेर जान खोज्छौँ, कुरा त्यति मात्रै हो।
खेलकुद क्षेत्रमा राजनीतिकरण भएको
राजनीतिकरण त भएकै भन्नुपर्छ नि। अब यसलाई त मैले नकारेर हुने कुरा आएन। हेर्नुहोस्, अब यो पञ्चायतकालमा राष्ट्रिय खेलकुद परिषद गठन भयो, त्यो किन गठन भयो भने पञ्चायतकालमा एउटा शिक्षा मन्त्रालयको एउटा विङ्स मात्रै थियो, त्यति बेला गठन भयो। त्यति बेलाको भाइ भाराथार, राजा महाराजाका भाइ भाराथार लगायत उहाँहरूले मात्र नपुगेर अरूहरूले नै स्पेस त पाउँथे, नपाउने भन्ने कुरा होइन, अरूले नै स्पेस पाउँथे, त्यसरी चलिआएको थियो। तर प्रजातन्त्र 46 सालको परिवर्तनपछि अथवा 63को परिवर्तनपछि त्यो संरचना चाहिँ यथावत रह्यो। त्यसलाई अझ अझ अनावश्यक त्यसलाई बलियो बनाउने काम गरियो। हुनुपर्ने के भने खेलकुद मन्त्रालय पहिला शिक्षा मन्त्रालय अन्तर्गत थियो राष्ट्रिय खेलकुद परिषद, त्यो बेलासम्म ठिकै थियो। तर जब चाहिँ खेलकुद मन्त्रालय भएपछि बाला खेलकुद मन्त्रालय नै सुप्रिम हुनुपर्ने हो हाम्रो हिसाबले चाहिँ, त्यो किसिमको बडी बनाइनु पर्थ्यो। अब अनावश्यक भर्ती केन्द्र बनाइएको छ, भर्ती नै हुने हो। अब यो अहिले नयाँ आएको खेलकुद मन्त्रीज्यूको पालामा धेरैजना भर्ती हुँदैछन्, त्यसमा अन्यथा निर्णय हुन्छ। तर यो अन्तिम होस् के, कमसेकम यसले चाहिँ नयाँ संरचना दियोस्, यो अब आउने टिमले चाहिँ नयाँ संरचना दियोस् र भोलिको दिनमा यो यस्ता अनावश्यक भर्ती यो कुनै पनि पार्टीको एउटा पार्टीको बोलीचाली मात्रैले होइन कि सबैको अपनत्व हुने खालको एउटा संरचना प्राधिकरणको कन्सेप्टमा हुन्छ कि मन्त्रालय बलियो हुने, मन्त्रालयको मातहतमा सङ्घ बलियो हुने, अनि मात्रै सङ्घले रिजल्ट दिने हो नि। रिजल्ट दिने भने त सङ्घलाई कारवाही गर्ने हो नि, राखिरहने पालिरहने होइन। कुन खेल हामीमा भाइबल छ, कुन खेल भाइबल छैन, त्यो कुनै हामीसँग ऊ छैन, त्यसरी गइराखेको छ। त्यो
खेल बुझेका मान्छेहरू छन् खेलकुद मन्त्रालयमा?
खेलकुद बुझेका यसो छ, अब मन्त्रीज्यूहरू त जो आए पनि बुझे जस्तो गरिदिनुहुन्छ, वास्तवमा उहाँलाई बुझ्न समय लाग्छ। अब यहाँ हाम्रो अहिले मान्य मन्त्री हाम्रो तेजुलाल चौधरी छ, उहाँले पनि अब बुझ्ने क्रममा हुनुहुन्छ, 100 दिन भर्खर भर्खर कट्दैछ क्या, उहाँको कट्ने क्रममा छ। ऊ समस्या छ अलिकति, किनकि पहिला त कुरा के छ भने खेलकुद मन्त्रालयमा उहाँ आउनु इच्छा थियो कि थिएन, बडा अचम्म छ कि यहाँ केही पनि छैन खेलकुद मन्त्रालय। भयो के भने खेलकुद मन्त्रालय खालि डमी जस्तो भएको छ। खेलकुद मन्त्रालय र परिषदमा पनि त्यति सामञ्जस्यता मिलेको छैन। बजेट जति सबै परिषदले मात्रै उ गर्ने हुँदाखेरि या त यही संरचना चलाउने मन्त्रीज्यूकै एउटा कार्यकक्ष परिषदमा पनि बनाउनु पर्ला छ अध्यक्षको हिसाबले, र केही मन्त्रीहरूलाई केही आकर्षण पनि होला, नत्र त्यो एउटा फुटबल र ब्याडमिन्टन कर्क बाँड्ने पनि उहाँहरूको ऊ देखिएको छैन अहिले। अहिले हामीले चाहिँ त्यसरी पाएको छौँ। त्यही भएर उहाँहरूको जोस जाँगर भए तापनि यही संरचनालाई अलिकति केही नवीन रूपले नलाने भने खेलकुदमा अलिक गाह्रै छ। यही अवस्थामा चाहिँ खालि एउटा काम चलाउ मात्रै हुन्छ। हिजोका खेलाडीहरूले पसिना बगाए, केही मेडल भए त्यहीँ दङ्ग पऱ्यौँ। अब अस्ति पलेसाले ल्याएको थिएँ, 2-4 दिन दङ्ग पऱ्यो। अहिले एरिकाले हिजो सिल्भर जित्यो, त्यसैमा हामी दङ्ग पऱ्यौँ। त्यसैमा यो चल्ने भयो कि कुनै बेला एउटा देशलाई जितेको छ क्रिकेटले, त्यसैमा दङ्ग पर्ने, कुनै भलिबलले एउटा देशलाई जित्यो त्यसैमा दङ्ग पर्ने। त्यो 3-4वटा खेलमै यो खेलकुद पुरा समग्र खेलकुदलाई चाहिँ गिजोलिराखेको अवस्था छ होइन।
स्थायी केही व्यवस्था छैन।
त्यस्तो हुनु भएन। एउटा स्पेसिफिक फोकस गर्नु पऱ्यो, कुन कुन देशलाई कुन कुन खेल चाहिँ हामीले प्राथमिकता दिने हो, त्यसलाई चाहिँ यो यति बजेट दिउँ, टास्क दिने नि, सकेन भने तिमीहरूलाई के गर्ने भने बरु टास्क दिए हुन्छ नि, त्यो पनि भएन। दण्डको नि व्यवस्था छैन भने पनि हुन्छ, पुरस्कृतको नि व्यवस्था छैन, अलिकति चाहिँ अलमलको अवस्थामा छ।
अलिकति नेपाली समाजको कुरा गरौँ, जस्तै अहिले विश्व समुदायमा हेर्ने भने खेलकुदको बिगुल जति बलियो केही पनि छैन, होइन? खेलकुदले एउटा इतिहास रच्न सफल भइरहेको छ, नचिनिएका देशहरू पनि खेलकुदको माध्यमबाट चिनिरहेको अवस्था छ। तर नेपाली समुदायमा अझै पनि खेलकुदलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिज ECA मा राखिन्छ। खेलकुदले कहिले पनि त्यो मुख्य स्थान पाएकै छैन। त्यो किन भयो? नेपालको शिक्षा प्रणालीमा के कुरा परिवर्तन गर्न आवश्यक छ खेलकुदलाई स्थापित गर्नको लागि?
यसमा त कतिपय कुरा नीति निर्माण तहमै यो सबै कुरा निर्क्योल हुनुपर्ने कुरा हो एउटा कुरा। दोस्रो, हामी नतिजामुखी छौँ। बिचमा क्रिकेट या फुटबल या ताइक्वान्डोले नतिजा लिएर नतिजाको क्षणमा पुगेर मात्रै हामी चासो दिन्छौँ, त्योभन्दा अगाडिका फेजमा हामी चासो दिँदैनौँ है। अब खेलकुदमै लागेर मैले देखेको कुरा चाहिँ के भने चाहिँ खेलकुद खेल विज्ञानलाई प्रयोग नगरेसम्म खेलकुद अगाडि बढ्नेवाला छैन। पशुपतिनाथ की जय या हनुमानजीको जय भनेर मात्रै अब खेल जितौँला भनेर कल्पना गर्नु चाहिँ बेकार हो। स्पोर्ट्स साइन्सलाई हामी कतिको इम्प्लिमेन्ट गर्छौँ भन्ने कुरा हो। त्यही सवालमा अब अहिले जति पनि खेलका अहिले हामीले प्रशिक्षक बाहिरबाट किन बोलाउने भनेर खेल त खेलाउनु त हाम्राले नै सक्छ, त्यो होइन नि त, केही नयाँ प्रविधि उनीहरूले ल्याउनु भनेर हो। एक्सपोजरको लागि पठाउँछ केही नयाँ प्रशिक्षक हो भने त्यो त जोडिएको त साइन्सै हो नि त, आखिर जोडिएको साइन्स हो। त्यसलाई चाहिँ अहिले राष्ट्रिय खेलकुद परिषदले केही शुभारम्भ चाहिँ गरेको छ। त्यसले अब त्यो कति प्राथमिक हो किन अब जस्तै अब विज्ञान प्रविधि मन्त्रालय नै हाम्रो अझ त्यो ओजनमा परेको ठाउँमा यो चाहिँ कसरी यसले चाहिँ कसरी लिएला भन्ने एउटा पाटो भयो। र खेलकुदलाई चाहिँ अलिकति अगाडि बढाउने भने स्पोर्ट्स साइन्सलाई पनि सँगसँगै चाहिँ लैजानुपर्छ जस्तो मलाई लाग्छ।
नेपालमा नि स्पोर्ट्स टुरिज्मको सम्भाव्यता चाहिँ के कस्तो देख्नुहुन्छ तपाईँ?
अब खेलकुद यस्तो छ, स्पोर्ट्स टुरिज्ममा सम्भावना बारेमा यहाँ चर्चै नभएका होइन, तर जति हुनुपर्ने भएको छैन। म यहाँलाई 1950, 51, 53 को वारपछि कोरियाले डेभलप गरेकै स्पोर्ट्स र टुरिज्मले हो। जति जति बेला एसियन ओलम्पिक गेमहरू त्यहाँ हुन थाले, त्यसकै आधारमा चाहिँ टुरिज्म बढ्न थाल्यो। र मन्त्रालय पनि अब हाम्रोमा त युवा मन्त्रालय भनेर जोडिएको छ, खेलकुद र पर्यटन मन्त्रालय एउटै छ कोरियामा, ताकि स्पोर्ट्स पढेका व्यक्तिहरू टुरिज्ममा खपुन्। उनीहरूले कहाँ जाने भन्दाखेरि बेसी कुराहरू सोध्नै पर्दैन, राफ्टिङमा होला, स्किङ होला, यति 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 डाइभर्सिटी छ कि खेलै खेल्छ। पढेका मान्छे कहाँ खप्ने? अब यहाँ पनि चर्चा त चल्छ, यो स्पोर्ट्स युनिभर्सिटी बनाउने गफ पनि सुने मैले, तर त्यो भाइबल छ कि छैन भने त्यहाँबाट प्रडक्ट निस्केका प्रडक्टले कहाँ पाउने काम भन्ने कुरा त्यो निश्चित छैन। त्यो भएपछि त्यो चल्ने कुरा पनि भएन। भनेर स्पोर्ट्स साइन्सलाई मैले पनि अब म व्यक्तिगत कुरा यो नेसनल टेलिभिजनमा गर्न मिले नमिले मलाई थाहा छैन, त्यो व्यक्तिगत कुरा मैले खेलकुदमा लागेको हिसाबले खेलकुदमा पढेको लेखेको स्पोर्ट्स साइन्स पढेको मान्छे नदेखेरै मैले मेरो आफ्नै छोरालाई पनि स्पोर्ट्स साइन्समा PhD गर्न लगाएँ कोरियामा। अहिले ऊ एसोसिएट प्रोफेसर छ र नलेज ट्रान्सफरको कामहरू गरिरहेको छ। र हामीले म एउटा संस्थामा यो Nepal Sports Research and Promotion Foundation NESPO भन्ने एउटा संस्था छ, हाम्रो इनिसिएसनमा कोरियामा गत फेब्रुअरीमा चाहिँ हामीले एउटा स्पोर्ट्स ग्लोबल टुरिज्म भन्ने एउटा कन्भेन्सन पनि गऱ्यौँ। त्यसमा चाहिँ NRN involve थिए, नेपाल एम्बेसी इन्भल्भ थियो, यहाँबाट पर्यटन राज्य मन्त्री जानुभएको थियो, खेलकुद परिषदको हाम्रो टङ्कलाल घिसिङजी पनि जानुभएको थियो, उहाँले पनि धेरै बुझेर आउनुभयो। र इन फ्युचर हामी यहाँ गर्ने हुन्छ। हामीहरूको सोचै के छ भने खेलकुद र टुरिज्म नजोड्ने हो भने खेलकुदले प्रगति गर्न सक्दैन। आखिर अल्टिमेटली यो माउन्ट एभरेस्ट च्याम्पियनसिप गर्दैछौँ हामी यो नोभेम्बरमा।
देशको अर्थतन्त्र पनि उकास्छ नि हैन खेलकुदले।
एकदमै अहिले यो कार्तिकको यो 23 गतेदेखि हामीले चाहिँ माउन्ट एभरेस्ट च्याम्पियनसिप गर्दैछौँ। त्यसमा चाहिँ 2000 त खेलाडी आउँछन्, तिनीहरूसँग जोडिएका उनीहरूको परिवारका मान्छे पनि आउँछन्, करिब करिब 5000को भेला हुन्छ हाम्रो। त्यसले त एउटा राम्रो बुस्टअप गर्छ नि त, होटललाई भयो सबै कुराहरूलाई बुस्टअप गर्छ नि भन्ने हिसाबले हामीले त्यसो सोचिरहेछौँ र यो त प्लानैमै परेको कुरा हो।
जस्तै हाम्रो नेपाली खेलाडीहरू एकदमै राम्रो खेल्छन्, तर जब अन्तर्राष्ट्रिय मञ्चमा पुग्छन् तब तयारीको कमी हैन, अनेक बहानामा चाहिँ पराजित भएको खबरहरू आउँछ। अरू खेलकुदको पनि कुरा गर्दैछु म। यसलाई कसरी लिन सकिन्छ? के कुराको कमजोरी छ? खेलाडीहरू किन अन्तर्राष्ट्रिय मञ्चमा गएपछि कमजोर देखिन्छन्?
यसमा दुईवटा कुरा छ। एउटा कुरा पहिला एकचोटि मलाई ठ्याक्क डेट त थाहा छैन, इन्डियाले चाहिँ विदेशमा जानलाई एक किसिमले ब्यान्डै गरिदिएको थियो केही वर्षलाई, आफ्नो तयारी नपुगेको भएर। नेपालमा पनि तयारी नपुगेका टिमहरूलाई जान दिएन हुन्न, अलिक कठोर बन्नुपर्छ राज्य। त्यहाँ त नेपालको देश हार्ने हो नि त, व्यक्ति हार्ने होइन, त्यहाँ खेलाडीमा देशै हार्ने हुन्छ। तयारी नपुगेका कुराहरूलाई हामीले त्यसरी इन्टरनेसनल एरिनामा पठाउनै हुन्न। त्यसको अलावा एक्सपोजरको लागि अब हेर्नुहोस्, टुर्नामेन्ट पनि किसिम किसिम हुन्छ, एउटा एक्सपोजरको लागि पनि टुर्नामेन्ट हुन्छ, विभिन्न च्याम्पियनसिपहरू हुन्छ, त्यो एउटा पाटो भयो, त्यसमा देशको नाम नहोला। तर जहाँ एसियन हुन्छ, जहाँ ओलम्पिक हुन्छ, त्यस्तोमा त देशैको एन्थम बन्ने कुरामा ठाउँमा त अलिकति त्यो कुरामा चाहिँ अलिकति राज्यले कठोरै हुनुपर्छ र तयारी नपुगेको कारणले हो वास्तवमा। यहाँ हामी के गर्छौँ भनेपछि सबभन्दा दुःखद पक्ष के छ भने चाहिँ मानिलिउँ ताइक्वान्डो जाँदैछ खेल्नलाई, यो मितिमा फलानु मितिमा फलानु जाँदैछ, त उसो सबै कुरा सुनिश्चित भइसकेको छ, उसको तालिम सुनिश्चित भएको हुन्छ, मेहनत गरेको हुन्छ, पसिना पनि बगाएको हुन्छ, उसको बजेट सुनिश्चित भएको हुन्न कि। अनि त्यहाँ एक किसिमको रुमर हुन्छ, खै पैसा पनि पाउने हो कि नि, पैसा पनि पाउने हो कि जाने हो कि होइन। त्यही रुमर लिनेको चक्करमा ओलम्पिकभन्दा अगाडि भियतनाम गइन् हाम्रो पलेसा खेल्नलाई, त्योभन्दा अगाडिको म्याचमा उनले चाहिँ गोल्ड मेडल ल्याएर ओलम्पिकलाई क्वालिफाई भएर आएको मान्छे भियतनामको टुर्नामेन्टमा उनी हारेर आइन्। हेर्नुहोस् है, दुर्भाग्य, त्यही मानस्थिति। भियतनाम पठाएको पैसा अहिलेसम्म हामीले पाएको छैन, अब पाउँछौँ कि हेरौँ, अब यस्तो अवस्था हुन्छ कि।
नेपाल तेक्वान्दो सङ्घले चाहिँ खेलाडीहरूलाई कसरी प्रेरणा दिने गरेको छ, कसरी उनीहरूलाई चाहिँ थप उनीहरूको यो खेल क्षेत्रमा आफूले आफैलाई उजागर गराउनको लागि कस्तो भूमिका खेलिरहेको छ नेपाल तेक्वान्दो सङ्घले?
नेपाल तेक्वान्दो सङ्घले अब बेसिकली अब ग्रासरुटका त जिल्ला र प्रदेशमै सीमित रहने भयो, त्यहाँबाट छनौट भएर आएकाहरू जुन चाहिँ नेसनल टिम भन्छ, हामी नेसनल टिमलाई चाहिँ अहिले एकजना अफगानी ट्रेनर ल्याएर, प्रशिक्षक ल्याएर हामीले तालिम गरिरहेको अवस्था छ। अब हामीले हाम्रो अपेक्षा त के हो भने हामीसँग ट्रेनिङ हल पनि छ, इक्विपमेन्टको कमी छ, एउटा होस्टेल डिपिआर पनि बनिसकेको छ, त्यो होस्टेल एउटा राख्न पायो भने बरु खाने बस्ने हामी बेहोर्छौँ, होस्टेल चाहिँ कमसेकम राज्यले बनाइदियोस् भनेर डिपिआर पनि राष्ट्रिय खेलकुद परिषदले बनाइ पनि सकेको छ 3 वर्ष अगाडि नै। होइन, एउटा होस्टेलको व्यवस्था भएको भए हामीले चाहिँ अहिले पनि केही खेलाडीलाई त हामीले राखेर बसेर खुवाएको छौँ हामी आफै आफ्नै सोर्सेसले, त्यसमा राज्यको मतलब यताबाट पैसा परेको छैन। किनकि विभिन्न खेललाई केन्द्रित गरेर मात्र बजेट आउने भएर यता रेगुलरको लागि चाहिँ हामीहरूले केही नेसनल प्लेयरहरूलाई चाहिँ हामी आफू व्यवस्था गर्छौँ।
महिला खेलाडीहरूको सहभागिता बढाउनको लागि चाहिँ के गरिराख्नु भएको छ?
अब महिला सहभागी त अहिले अब यहाँलाई कस्तो लाग्छ होला, मैले 1 लाख बढी खेलाडी भनिरहँदा 50% महिला छ हेर्नुहोस्, र महिलामा त हामी झन् केन्द्रित छौँ। अहिले म्यान पावर उत्पादन, प्रशिक्षक, निर्णायक पनि महिलाहरू नै बेसी आइरहेछ र देशलाई मेडल ल्याउने कुरा पनि महिला भएर महिला त हाम्रो पहिलो प्राथमिकता परेको छ अहिले त। अब बिचमा हामीलाई एउटा दुःखद कुरा, यो सिर्जना घिसिङ पारा ताइक्वान्डो ग्रान्ड प्रिक्समा गोल्ड मेडल जितिन्, उनी हराइन्। अब उनी छुट्टीमा गएको मान्छे इक्जाम छ भनेर हाम्रो सम्पर्कमा आएनन्, पछि सुन्दा अस्ट्रेलिया पुगेको छ। अब पारा खेलाडी पनि अस्ट्रेलिया जान थाले, जबकि अहिले यो पटक उनी सिल्भर या गोल्डको उनी पनि हकदार थिइन् यो ओलम्पिकमा, उनले ठुलो अवसर गुमाइन्। राम्रो सम्भावना अगर कुरा बुझ्दैन, कसैले बिगारी पनि दिन्छ कि, त्यस्तो अवस्था छ।
खेलाडीहरू त तपाईँको हाम्रो जुन अहिले भर्खरै कुरा भयो, सृजना घिसिङ मात्र नभएर अरू थुप्रै खेलाडीहरू विदेश पलायन भएका छन्। खेलाडीहरू यो विदेश पलायन हुने अनि यो स्पोर्ट्स गेममा गएर उतै गएर बस्ने यो प्रचलन त चलिआएको छ। किन यो विदेशको मोह किन छ खेलाडीहरूलाई एकदम धेरै?
अब यो विदेशको म खेलाडी मात्र होइन, समग्र देशलाई नै हेर्नुपर्छ यो कुरा, एउटा कुरा। दोस्रो कुरा, हाम्रो खेलाडीहरू जो आफ्नो क्षमता म कतिसम्म धान्छु भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। फेज आउट हुने बेला भएपछि उनीहरू आफूलाई सेफ साइड खोज्नै पर्छ भन्ने उनीहरूको एक किसिमको मनस्थिति बनाएको हुन्छ, बुझ्नु भएन? अब आफू जबसम्म मैले चाहिँ यो टुर्नामेन्ट, यो च्याम्पियनसिप खेल्छु भन्ने एउटा भाग हुन्छ, त्यसपछि रोकेर रोकिँदैन, हामीले रोकेर हुँदैन, त्यो हामीले पठाउने होइन, रोकेर रोकिँदैन, देशले नै रोक्न सकिरहेको छैन, हामीले कसरी रोक्न सकौँला र त्यो।
पारालिम्पिक्स जितिसकेपछि नेता मन्त्री सबैले पलेशालाई टेक्वान्डो सङ्घका व्यक्तित्वहरूलाई भेट्न खोज्नुभयो, उहाँहरूले के कस्तो कुराकानी गर्नुभयो? जितिसकेपछि मात्रै सधैँ यो राज्यले जुन एउटा सम्मान गर्छ यसलाई कसरी लिनुहुन्छ र आगामी दिनमा कसरी चाहिँ यो टेक्वान्डो क्षेत्रमा राज्य संयन्त्रले कसरी योगदान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हामीले अब उहाँहरूको भेट्दाखेरि भावुक भएको देख्यौँ, हामीले भन्यौँ पनि, उहाँहरूको सायद ध्यानमा पनि थिएन होला, मेडल टच गर्नुहोस् पहिलोपटक हो नेपालमा, त्यसले तपाईँको सायद केही नभए जिउमा काँडा उम्रिन्छ यो मेडलले। हाम्रो जिउमा त काँडा उम्रिएको थियो, किनकि हाम्रो जीवनकालमा मेडल आयो। हामीले भन्यौँ, उहाँहरू भावुक पनि हुनुभयो, उहाँले होइन यसलाई हामी अगाडि बढाउँछौँ, पोलिसी लेभलमा हामीले के के गर्नुपर्छ गर्ने भन्ने एउटा यो एक किसिमको त दिनुभएको छ। तर यो कतिसम्म कायम रहन्छ, वास्तवमा त्यो इम्प्लिमेन्ट गर्ने निकायहरूले गर्छन् गर्दैन, उहाँहरूको भर्सनलाई कसरी क्याच गरिदिन्छन् भन्ने कुरा हो। हामीले त सकारात्मक पाएको छौँ, तर अब यो कतिसम्म सीमित रहने भयो। अब एउटा दुइटा फेरि अर्को मेडल आउनु थाल्छ, त्यति बेलै हो कि फेरि अलिकति अलि अप्ठ्यारा कुराहरू छन्। हाम्रो चाहिँ स्पेसिफिक फोकस हुनुहोस्, कुन देश कुन खेलले चाहिँ देशलाई कसरी मेडलहरू दिइरहेछ र यो खेलका बाई मेडल आओस् नआओस् त्यसका फाइदाहरू के छन् त जनमानसमा, कतिपय कुरा स्वास्थ्यको कारणले कति फाइदा छ, अनुशासन कुराले कति फाइदा, ती पाटाहरू पनि साइड बाई साइड ती कुराहरूलाई पनि ध्यान दिइदिनुहोस् भन्ने हाम्रो अपेक्षा हो।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपालमा पनि चिरपरिचित टेक्वान्डो खेलको विकासक्रमको अवस्था के कस्तो छ र राज्य संयन्त्रले खेलकुदलाई जसरी उपेक्षित गरिरहेको छ त्यसलाई कसरी आगामी दिनमा सुधार गर्नुपर्छ र विश्व नै चिनाउने खेलकुदबाट कसरी देशको अर्थतन्त्र उकास्न सकिन्छ भन्ने विषयमा कुराकानी गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल तेक्वान्दो सङ्घका केन्द्रीय प्रवक्ता साम्राज्य बिक्रम पाण्डेज्यू। एपी टक टाइमको समय आजको लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।